दर्शकबिन नमस्कार। नीति, विधि, नेतृत्व र सिद्धान्तको विषयमा बहस गरिने यो कार्यक्रम रिपोर्टर संवादमा स्वागत छ। म लक्ष्मी प्रसाद नेउपाने। अब देशको राजनीतिक चरम बिन्दुमा छ। विभिन्न देशका ठूला पार्टीहरूले महाधिवेशन सकिसके। जसरी राप्रपाको महाधिवेशन भयो, त्यसै गरेर नेकपा एमालेको महाधिवेशन भयो, त्यसै गरी नेपाली कांग्रेसको महाधिवेशन भयो र माओवादी केन्द्रको महाधिवेशन भइरहेको छ। नेपालका थुप्रै पार्टीहरूले महाधिवेशन सकिसकेका छन्। अब देश विकास हुनुपर्छ, समृद्धि हुनुपर्छ, सुशासन हुनुपर्छ, युवाहरूले देशमा रोजगारी पाउनुपर्छ, कोही पनि स्वास्थ्य, शिक्षा, रोजगार लगायतका विषयमा अग्रसर हुनुपर्छ र सबैले नेपालको संविधान 2072 को भाग 3 मा व्यवस्था गरिएको मौलिक हकबाट वञ्चित हुनुहुन्न भन्ने बहस छ। आज हामी विशेष गरेर नेपाली कांग्रेसको जसरी नयाँ नेतृत्व आएको छ 14औं महाधिवेशनबाट, यो नेतृत्वले नेपाली कांग्रेसभित्र भएका व्यथिति विसङ्गतिहरूको अन्त्य गर्न सक्छ, यो नेतृत्वले देश विकास र समृद्धिका लागि भूमिका खेल्न सक्छ र गुट र उपगुटमा रमाएको नेपाली कांग्रेसलाई गुटबाट अन्त्य गर्न सक्छ लगायतका विषयमा कुराकानी गर्नेछौँ। यही कुराकानीको लागि हाम्रो बीचमा हुनुहुन्छ नेपाली कांग्रेसको 14औं महाधिवेशनबाट केन्द्रीय सदस्यमा विजयी हुनुभएकी रुपा विक। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ।
हस्, धन्यवाद।
के छ बताउनुहोस्, नेपाली कांग्रेसको 14औं महाधिवेशनबाट केन्द्रीय सदस्य बन्नुभयो, तपाईँलाई बधाई छ।
हजुर, हस्, धन्यवाद।
कसरी बन्नुभयो तपाईँ त अब सानै उमेरमा, कमै उमेरमा, सबैभन्दा कम उमेरमा केन्द्रीय सदस्य बन्नुभयो भन्ने छ, अब कसरी बन्नुभयो?
हजुर, अब तपाईँले सोधे अनुसार, तपाईँले भनेअनुसार जवाफ दिएँ भने म जनताले भोट दिएर काङ्ग्रेसको महाधिवेशन 14औं महाधिवेशन का महाधिवेशन प्रतिनिधिहरूले भोट दिएर त्यही मतले म जितेँ भन्नुपर्छ। तर यो मेरो उमेरको कुरै गर्दै गर्दा उमेरको हिसाबले मान्छे कोही पनि कान्छो र जेठो हुँदैन, परिस्थितिले बनाउँदो रहेछ मान्छेलाई परिपक्वता भन्ने कुरा होइन। मेरो राजनीतिक यात्रा मैले जति बेलादेखि जाने बुझेँ, सुझबुझले भ्याएसम्म बीपीको विचार, बीपीको सिद्धान्त मैले पढेँ। जति बेला मैले लेखपढ गर्न जाने
तपाईँले बीपीका विचार, बीपीका सिद्धान्तहरू, लोकतन्त्र, समाजवाद, राष्ट्रियता सबै पढ्नु भएको छ?
पढेर बुझेर भन्दैछु, पर्खनुहोस् न, मैले त्यो पढेर त्यो बुझेर त्यो सिद्धान्तले मलाई अभिप्रेरित गरेर होइन, त्यसपछि म चाहिँ यसरी नेपाली काङ्ग्रेसलाई काङ्ग्रेसको आस्था बोकेर हिँड्दै गर्दा नेवी सङ्घ, महिला सङ्घ, दलित सङ्घ होइन हुँदै पार्टीको तपाईँको 12औं महाधिवेशनदेखि नै म महासमिति लगातार यसरी चाहिँ म पार्टीभित्र यसरी मेरो आफ्नो प्रतिनिधित्व भइरहेको हुँदा यो पटक
नेपाली कांग्रेसभित्र कति वर्षदेखि राजनीति गरेका नेताहरू हुनुहुन्छ, कार्यकर्ताहरू हुनुहुन्छ, उहाँहरूले अवसर पाउनु भएन, तपाईँले एकाएक कसरी पाउनुभयो?
हेर्नुहोस्, यो एक त यो कस्तो भन्दा यो हामी विधान त समावेशीबाट आएका हौँ हामी, उहाँहरूको लामो समयको त्याग तपस्याप्रति हामीले उहाँहरूलाई सम्मान गर्नुपर्छ, आदर गर्नुपर्छ, मान्नुपर्छ, त्यो छँदैछ। त्यो हुँदै गर्दा पनि हामीलाई के भयो भन्दा नेपालमा जुन यो नयाँ संविधान आयो होइन त्यसमा, त्यसपछि तपाईँको हाम्रो काङ्ग्रेसको विधान त कुरा गर्दा जति बेला विधान थिएन तर दलितलाई अगाडि बढाउनुपर्छ भनेर व्यवहारमा थियो। मलाई याद छ होइन, 2009 सालमा धनमान सिंह परियारलाई महामन्त्री बनाएको नेपाली कांग्रेस पार्टीले अहिले विधान न त दलितहरूलाई धेरै सङ्ख्यात्मक हिसाबले अगाडि बढाएको छ,
त्यसो भने नेपाली कांग्रेसभित्र दलितहरूको सम्मान भएको छ, दलितहरूको अधिकारको सुनिश्चित भएको छ।
भएको छ। यसमा मैले दावाको साथ के भन्छु भन्दा यदि साँच्चै नै नेपालमा बसोबास गर्ने दलितहरूले बुझ्नुहुन्छ भने दलित मैत्री संविधानका कुरा होस्, पोलिसी बनाउने कुरा होस्, सबै काङ्ग्रेसले नै गरेको छ। उहाँले बुझ्नुभयो भने कोही पनि दलित चाहिँ तपाईँको कम्युनिस्ट बन्दैन, सबै काङ्ग्रेस बन्छन्। तर ढिलो होला, तर बन्नुहुन्छ भने
होइन, दलितहरूको उत्थानको निम्ति, सर्वहारा वर्गको निम्ति, तपाईँको चाहिँ असहायहरूको निम्ति, जसरी जाति विभेदहरूको निम्ति सङ्घर्ष गरेका पार्टी त कम्युनिस्ट हो भनेर भन्छ नि त, हामी हौँ भन्छ नि त कम्युनिस्टहरूले।
त्यो भन्न त भन्नुहुन्छ, तर हामी प्रचार कम गर्छौँ कि काम बढी गर्छौँ काङ्ग्रेसले, प्रचारमुखी चाहिँ हामी होइनौँ नि त। छेडीको लागि उहाँहरू लालिपप दिनुहुन्छ, तर हामी चाहिँ लामो समयसम्म चाहिँ मानिसलाई चाहिँ दीर्घकालसम्म टिकाउने गरी हामी पोलिसी बनाउँछौँ कि, त्यस्तो खालको प्रवृत्ति छ। त्यो भएर हामीले बुझ्न जरुरी छ।
जस्तै अब नेपाली कङ्ग्रेसभित्र जसरी तपाईँ केन्द्रीय सदस्यमा बन्नुभयो, यो बन्नको लागि तपाईँको लगाव त त्यो एउटा पाटो छँदै नै भयो, जसले चाहिँ सङ्घर्ष नै गर्दैन ले त्यो ठाउँ पाउने कुरा नै भएन।
हजुर
तर पनि नेपाली कङ्ग्रेसभित्र अब तपाईँ केन्द्रीय सदस्य लडिरहँदा 14 महाधिवेशनमा पनि ठुलो गुटको प्रभाव थियो, एउटा गुटबाट लड्नुपर्ने थियो, तपाईँले पनि एउटा गुटबाटै प्रतिनिधित्व गरिराख्नु भएको थियो, कतिको सकस भयो?
हेर्नुहोस्, अब गुटको गुट उपगुट भनेको आन्तरिक प्रतिस्पर्धाको लागि हुन्छ नि। आखिर महाधिवेशन किन हुन्छ? नयाँ नेतृत्वको लागि नै हुन्छ नि, नयाँ नेतृत्व चयनको लागि महाधिवेशन हुन्छ नि त। त्यो हुनको लागि पनि त तपाईँको आन्तरिक प्रतिस्पर्धा त हुन्छ नि। जति बेला हाम्रो महाधिवेशनको पिरियड थियो त्यति बेला हाम्रो आन्तरिक प्रतिस्पर्धा थियो, अधिवेशन सकियो, मत परिणाम आयो, त्यो पछि हामीभित्रको जुन आन्तरिक द्वन्द्व थियो सबै सकिसक्यो। हामी एक छौँ। भोलिको चुनावमा जाँदाखेरि हामी एक भएर जान्छौँ नि त। हामी चुनाव लड्ने त कम्युनिस्टसँग लड्ने हो नि त, काङ्ग्रेसभित्रसँग होइन नि त। पार्टीभित्रको जुन गुट उपगुट विकृति विसङ्गतिहरू छन् नि, ती सबै अटोमेटिक हट्दै जान्छ। जब मुद्दा हुन्छ नि काङ्ग्रेसको विषयमा, त्यो मुद्दामा चाहिँ काङ्ग्रेस एक भएर जान्छ।
जस्तै तपाईँले गरेको सङ्घर्ष त आफ्नो ठाउँमा छँदैछ, तर पनि तपाईँ जसरी अहिले केन्द्रीय सदस्यमा निर्वाचित हुनुभयो, यसको श्रेय कसैलाई दिन सक्ने ठाउँ छ? तपाईँले कसैलाई दिन सक्नुहुन्छ?
हेर्नुहोस्, यस्तो त यो अभियसली हो। किन भन्दाखेरिमा तपाईँको चुनाव लड्दै गर्दाखेरिमा पार्टीको अब 2 प्यानल 3 प्यानल बनेर जान्छ। हामी 2 प्यानल भएर गयौँ होइन। म चाहिँ शेरबहादुर दाईको टिमबाट गएको, फेरि उसको हिसाबले भन्दा पनि हामीले अलिकता दलित मैत्री पोलिसी बनाउने कुरामा, दलितलाई अलिक माया गर्ने कुरामा चाहिँ न्याय दिने कुरामा शेरबहादुर दाईको क्रेडिट नै छ होइन। सँगसँगै हाम्रो नेता अरू नेताहरू पनि हुनुहुन्छ होइन, जस्तै कृष्ण प्रसाद सिटौला दाई हुनुहुन्छ, अब युवाहरू गगन थापा होइन।
जस्तै
अब मैले त मेरो प्रदेशको नेता बालकृष्ण खाँडलाई छोड्नु हुँदैन, उहाँले नै मलाई अहिले गर्नुभएको भन्छु होइन। बालकृष्ण खाँडले नचाहेको भए म टिममा पर्ने थिइनँ।
कृष्ण प्रसाद सिटौलाको भूमिका के रह्यो नि तपाईँले चाहनुलाई?
कृष्ण प्रसाद सिटौला दाईको भूमिका अहम भूमिका छ। उहाँसँग म हेर्नु मेरो यो एकदम म दाईसँग डाइरेक्टली एसोसिएट मान्छे, फेरि कसैले लड जोडा मान्छे होइन म। कृष्ण दाईसँग मेरो राजनीतिक यात्रा, म राजनीति गर्दासम्म दाई रहँदासम्म नि म दाईसँगै हुन्छु, दाईलाई म छोड्दिनँ भन्छु, मेरो म आत्माले मान्छ होइन। त्यति अब नेतासँग नजिक हुन सम्बन्ध बढाउन धेरै टाइम लाग्छ, 8-10 वर्ष लाग्छ मान्छेलाई, छोड्न चाह्यो भने सेकेन्ड लाग्दैन होइन। तर सम्बन्ध बिगार्नु हुँदैन।
त्यसो भने कृष्णप्रसाद सिटौलासँग तपाईँको अहिले सबैभन्दा नजिकको सम्बन्ध छ।
समय छ दाईसँग किन नहुने, छ नजिकको
सबैभन्दा नजिकको सम्बन्ध भएको नेता भनेको नेपाली कङ्ग्रेसभित्र तपाईँको नेता भनेको कृष्ण प्रसाद सिटौला नै हो।
होइन दाईसँग छ मेरो। म तपाईँलाई भन्छु, म अनेस्टली भन्छु, फेरि म हेर्नु म कस्तो भन्दा म यो गुट उपगुटमा धेरै रमाउने मान्छे पनि होइन। म जहाँ बस्छु नि म इमान्दारीसँग बस्ने मान्छे। फेरि समय परिस्थिति अनुकूल आफूले पनि त्यो हुन्छ नि, त्यो फड्को मार्ने कुरामा आफूले पनि अलिकति चलाखी ल्याउनु पर्ने रहेछ। परिस्थिति अनुकूलको जुन अपर्च्युनिटी त्यो ग्रास्प गर्न त मान्छे आफूले पनि सक्नुपर्छ नि त होइन। एक त मान्छेलाई लकले पनि फ्यापर गर्नुपर्छ होइन। म त्यो कुरामा पनि बिलिभ गर्छु। फेरि
जस्तै अब नेपाली कङ्ग्रेसभित्र युवा नेतृत्व आउनुपर्छ, युवा नेतृत्व नहुँदा नेपाली कांग्रेस भएन, बुढाखाडाको पार्टी भयो नेपाली कांग्रेस, बुढाखाडाहरूले चलाए भनेर तपाईँहरूलाई आरोप लाग्थ्यो। नेपाली कङ्ग्रेसभित्र त्यो खालको बहस हुन्थ्यो, त्यो खालको छलफल हुन्थ्यो, बीपीका विचारहरू राष्ट्रियता समाजवाद कुरा त्यहाँभित्र भएन, बीपीका विचारहरूको समीक्षा समालोचना विवेचना भएन भन्ने खालको आरोपहरू लाग्थ्यो। अबको जसरी 14 महाधिवेशनमा एउटा युवा नेतृत्व आयो, यसले अब बीपीका विचारहरूमा समीक्षा समालोचना हुने र नेपाली कङ्ग्रेसभित्र जुन खालका व्यथिति विसङ्गतिहरू छन् त्यसलाई अन्त्य गर्न सक्छ।
हेर्नुहोस्, अब जुन खालको यो महाधिवेशनभन्दा अगाडि आरोप प्रत्यारोप हुन्थ्यो, टिमभित्रको पार्टीभित्रको गुट उपगुट धेरै चरम सीमासम्म गइसकेको थियो होइन। ती कुराहरू सबै यो महाधिवेशनले मलाई लाग्छ सकाए जस्तो लाग्छ। महाधिवेशनले क्लियर गरेको छ। अब काङ्ग्रेस पुस्तान्तर र रूपान्तरको तरिका जुन सोच थियो, जुन अपेक्षा थियो, जुन परिवर्तनको अपेक्षा गरेर हामी हिँडेका थियौँ काङ्ग्रेसीहरू, नयाँ पुस्ताहरू पनि, त्यो अहिले क्लियर भएको छ।
जस्तै 14 महाधिवेशनमा जति अपेक्षा गरिएको थियो युवा नेतृत्व यसरी आउँछ यति आउँछ भन्ने थियो, त्यो अनुसार भयो त नेपाली कङ्ग्रेसको 14 महाधिवेशन सफल भयो?
अपेक्षा गरे, तपाईँको कुरा काटे, अपेक्षा गरे भन्दा बढी आइयो कि हामी त यहाँ त धेरै आएका छौँ। हामी नयाँ नेतृत्व केन्द्रीय कार्य समितिभित्र अस्तिको हाम्रो फर्स्ट मिटिङ नै सेन्ट्रल कमिटीको फर्स्ट मिटिङमा हामीले हेऱ्यौँ, धेरै नयाँ आउनुभएको छ, हामी जस्तो धेरै नयाँ एन्ट्री भएको छ।
त्यसो भने नेपाली कांग्रेस अब फरक बन्न सक्छ, जसरी बीपीका विचार र बीपीका सिद्धान्त अनुसार चल्न सक्छ।
अनि यो कस्तो भन्दा यो लार्जेस्ट पार्टी हो काङ्ग्रेस, अरू पार्टी जस्तो होइन। हामीले चाहेको बित्तिकै इमिडिएटली हामीले चेन्ज गर्न पनि सक्दैनौँ।
होइन? तर हामीले सबैको मनोभावना, हाम्रो सिनियर नेताहरूको पनि हामीले मनोभावना बुझ्नुपर्छ, उहाँहरूको पनि हामीले कुरा सुन्नुपर्छ, उहाँको अनुभव प्लस हामीहरू बिचको एउटा उत्साह, एउटा जोस छ नि, त्यसलाई चाहिँ हामी कोअर्डिनेट गरेर जाने हो। जति हामीलाई भोटर्सहरूले आफ्नो हेर्नु, अहिलेको पदाधिकारी, अहिलेको सदस्यहरू जति पनि निर्वाचित गर्नुभएको छ नि, हाम्रा भोटर्सहरूलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। हामीले उहाँहरूप्रति आभार व्यक्त गर्नुपर्छ, किन उहाँहरूको विवेकले पुर्याएर नयाँ नेतृत्व प्लस पुरानो नेतृत्व त्यसरी चाहिँ मिलाएर ल्याइदिनु भएको छ। उहाँहरूले जस्तो सल्लाह सुझाव सल्लाह दिनुहुन्छ, उहाँहरूको एक्सपेक्टेसन के छ हामीसँग होइन, अपेक्षा अनुसार हामी चाहिँ त्यो इस्युलाई लिएर चाहिँ हामी सेन्ट्रल कमिटीमा हामी उपस्थित हुन्छौँ।
जस्तै अब 14 महाधिवेशन सकिएको यति दिन भयो, जसरी अहिलेसम्म नयाँ नेतृत्वले के खालका नयाँ परिवर्तनका कामहरू सुरुवात गर्ने बेला त भयो, के गर्यो त? के सुरुवात गरेको छ? के छ काङ्ग्रेसभित्रको चहल पहल?
हेर्नुहोस् अहिले कस्तो छ भन्दा सबै नेताहरू जति हामी निर्वाचित भयौँ ती सबै यो बधाई कार्यक्रमले नै अलि व्यस्त बनाएको छ। हामी बसेर इन्टरनल होमवर्क 6 महिनासम्म होइन, अब लगतै सकियो ल होइन।
बधाई कहिलेसम्म? 6 महिनासम्म हुने हो?
अझ जसरी आज म टक गर्नु भ्याएँ नि त, योभन्दा अगाडि त मैले पनि फुर्सद पाएको थिइनँ, म त अझै केन्द्रीय सदस्य भनौँ न। अब पदाधिकारी हुने अब सिनियर हाम्रो वरिष्ठ नेताजीहरू सभापतिदेखि लिएर उपसभापति महामन्त्रीदेखि लिएर सभामन्त्रीज्यूहरूलाई उहाँलाई फुर्सद हुन्छ।
त्यसो भए नयाँ नेतृत्वले काम गर्न केही पनि पाएको छैन सङ्गठनभित्रको,
अब बिस्तारै अब हुन्छ, अब हामी लाग्छौँ बिस्तारै भइरहेछ, हाम्रो इन्टरनल टक त भइरहेछ होइन, ती सबै कुरा अहिले किन भन्नु पर्यो, बिस्तारै टाइम आउँछ।
आजसम्म चाहिँ काम गर्न पाएको छैन।
हामीले यो गरेका छौँ है, अब यसरी जान्छौँ।
तपाईँलाई विश्वास लाग्छ अबको 4 वर्षपछिको कांग्रेस कस्तो बन्छ?
अबको 4 वर्षपछिको कांग्रेस आम जनताले सोचे जस्तो राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिक रूपमा जसरी काङ्ग्रेसलाई बनाउन चाहेको छ, हेर्न चाहेको छ, त्यस्तो कांग्रेस, नयाँ पुस्ताले चाहेको कांग्रेस, पुरानो पुस्ताले देख्न चाहेको आशीर्वाद दिएको कांग्रेस होइन। यो कस्तो भन्दा यो सबै वर्ग समुदायलाई समेट्न सक्ने कांग्रेस होइन, सबैको प्रतिनिधित्व गर्ने कांग्रेस बनेर जान्छ।
जस्तो अहिले युवा पुस्ताले चाहेको, पुराना पुस्ताले चाहिँ आशीर्वाद दिएको कांग्रेस चाहिँ कस्तो त?
त्यो भनेको तपाईँको पार्टीभित्र भएको विकृति विसङ्गतिहरू हट्ने, गुट उपगुटलाई पनि अलि कम प्राथमिकता दिने होइन, जो हिजो अति नै दुःख पाएर बस्नुभएका कार्यकर्ताहरू हुनुहुन्छ, सिनियर नेताहरू हुनुहुन्छ, जो अवसर पाउनु भएको छैन उहाँहरूलाई पनि अवसरमा ल्याउने, उहाँहरूलाई पनि अवसर दिने होइन। एउटा खालको पार्टीभित्रको अन्याय र यो विकृति विसङ्गतिभित्रको कुरालाई चिरेर एउटा न्याय दिने समतामूलक नेपाल अबको नयाँ नेतृत्व दिन्छ।
होइन, नेपाली काङ्ग्रेसमा एउटा चुनाव लड्नको लागि तपाईँको चाहिँ सामान्य एउटा वडा सभापति बन्नको लागि 50 लाख खर्च गरे, गाउँपालिका या नगर सभापति बन्नको लागि 1 करोड खर्च भएको छ। अब भोलि चुनाव आउला कङ्ग्रेसभित्र त्यसरी हुन्छ। तपाईँहरूले यसलाई अन्त्य गर्न सक्नुहुन्छ? यो पैसा र पावरमा सेयरिङ भएको राजनीतिलाई तपाईँहरू जसरी युवा नेतृत्व आउनुभएको छ यसलाई चाहिँ कन्ट्रोल गर्न सक्नुहुन्छ? अब
हेर्नुहोस् यो कस्तो भन्दा यो चुनाव अब योभन्दा अगाडि गएका चुनावहरू अब हुने चुनावहरूको बिचमा कम्पेरेटिभली हेर्दाखेरि अब यो नेताले खर्च गरे भन्ने कुरा छ, अब कार्यकर्ता महँगिला भइसके, समय परिस्थिति अनुसार मुभ हुनुपर्दो रहेछ होइन। पहिलाको कार्यकर्ता खुट्टा पैदल यात्रा गर्थे, भटमास मकै खाएर हिँड्थे होइन, अहिलेको त त्यो छैन नि, फरक भयो नि त।
अहिलेकोलाई
अहिलेकोलाई अब गाडी घोडा चाहियो, बेलुका खाँदाखेरि मासु भात खुवाउनु पर्यो, अब त्यो समय परिस्थिति अनुसारको चल्नु पर्यो नि त।
रक्सी पनि चाहियो सँगै।
सबै कुराहरूले गर्दा महँगिलो भएको छ। तर यो सबै कुरालाई कम गर्ने भनेको एउटा नेताले चाहेर होइन, त्यो कार्यकर्ता र भोटर सुझबुझ हुनु पर्यो। भोटर्सले एक दिन मैले जुन भोजन खान्छु नि त्यो खाएर म चुनाव जिताउँछु भन्ने सोच भएन।
नेपाली राजनीतिमा सबैभन्दा महँगा कार्यकर्ता चाहिँ नेपाली कांग्रेसकै हुन्।
मैले काङ्ग्रेसको मात्रै होइन, सबै पार्टी काङ्ग्रेसले के खर्च बढी गरे हुन्छ, अरू पार्टीको हेर्नुहोस् न तुलनात्मक रूपमा, कम्युनिस्टको हेर्नुहोस्, एमालेको हेर्नुहोस्, माओवादीको हेर्नुहोस्, छैन र त्यहाँ पनि त छ नि। खालि काङ्ग्रेसको मात्रै बढी चर्चा किन हुन्छ?
किन हुन्छ भन्नुहोस् त?
काङ्ग्रेसले मात्रै बढी गर्छ होइन, त्यो अलि बढी अब मिडियाहरूले पनि बढी काङ्ग्रेसलाई नै यो अलि यो शौखिन पार्टी, अलि बढी अब पैसा धेरै करप्सन गर्ने पार्टी भनेर त्यो होइन, वही याद कुरा हो, त्यो होइन।
नेपाली काङ्ग्रेसको मात्रै बढी चर्चा किन हुन्छ?
हाम्रो भन्दा हामी, म आफू पनि उम्मेदवार भइसकेको 70मा है, हाम्रोभन्दा अर्को पार्टीले कति खर्च गरेको छ?
तपाईँले अहिले केन्द्रीय सदस्यमा जित्नको लागि कति खर्च गर्नुभयो?
होइन, म पैसा खर्च गरेको छैन, मलाई मेरो भोटर्सहरूले आनन्दले मलाई माया गरेर जिताउनु भएको, मलाई नेताहरूले माया गर्नुभएको होइन।
नेताहरूले पैसा दिनु भएन, ल जित्नको लागि यति पैसा खर्च गर्नुहोस् भनेर भन्नु भएन?
होइन होइन, मलाई नेताहरूले पैसा दिनुभएको छैन, मलाई आशीर्वाद दिनुभएको छ। अलि अगाडिदेखि नै अब प्रत्येक प्रदेशमा जाने, जिल्लामा जाने, भिजिट गर्ने, अलिकति सङ्गठनमा आफू चाहिँ घुमिराखेँ, हिँडिराखेँ होइन।
पर्सनल्ली आफू सबैकोमा पुगे जस्तो लाग्छ होइन। त्यसैले नि म चुनाव जितेको। मलाई कसैले पनि पैसा दिएर ल तँलाई यति पैसा भनेर होइन, यस्तो हो।
तपाईँले पनि पैसा दिनु परेन र नेताहरूले पनि तपाईँलाई पैसा दिएन।
अब अलिअलि आफूसँगै हिँड्ने साथीभाइहरूलाई, कार्यकर्ताहरूलाई जो प्रचार प्रसार गर्छन् उनीहरूलाई त खुवाउनै पर्छ होइन। भोक त लाग्छ नि त, आफूले खाँदा उनलाई नि खुवाउने कुरा हुन्छ नि त। त्यो चाहिँ गरियो, अरू त्यस्तो खर्च चाहिँ भएन, गरिनँ मैले, त्यो भन्दा हुन्छ अनेस्टली।
त्यसो भने तामझामका साथ तपाईँले गर्नु भएन। त्यसो भने रुपा विकट जिन्दाबाद पनि भन्न लाउनु भएन महाधिवेशनमा।
खासै त्यस्तो प्रचार म गरिनँ पनि, धेरै प्रचारमा लागेको पनि होइन म।
किन प्रचार किन गर्न सक्नु भएन? त्यत्रो प्रचार प्रसार गरिरहेका थिए, सबै जिन्दाबाद मुर्दाबाद भएका थिए, तपाईँले किन गर्न सक्नु भएन?
एक त हेर्नु, म एक त यस्तो थियो, यस्तो छ हेर्नु, एक त अब मसँग एकदम समय कम थियो होइन।
किन गर्नु भएन?
मैले पहिले भनेको म टिममा नपर्दासम्म चुनाव लड्दिनँ भनेर म क्लियर भएर बसेको थिएँ। म टिममा पर्ने कुरै तपाईँको भोलि भोटिङ छ, आज 12 बजे राति 12 बजे फाइनल भएको छ। म धेरै उसमा चाहिँ पुग्न सकिनँ
तपाईँले ठुलो चलखेल गर्नुभयो केन्द्रीय सदस्य जित्नको लागि।
होइन। त्यो त अब समय परिस्थितिले बनाइदिएको हो, मैले त्यस्तो केही चलखेल गरेको लाग्दैन मलाई, म केही गरेँ जस्तो लाग्दैन त्यस्तो त। मैले भने नि, मलाई जति मलाई चिन्नुभएको थियो मेरो यति छोटो समयमा मलाई सबै सिनियर नेताहरूले चिनेकै हुनुहुन्छ, माया गर्नुहुन्छ होइन, आशीर्वाद दिनुहुन्छ होइन।
चलखेल गर्नु भएन।
काङ्ग्रेसको पोलिटिक्सभित्र यतिको महिला ल्याउनुपर्छ भन्नुहुन्थ्यो, ल्याउनु पनि भयो यो पटक।
अब यो देशमा जातीयताका कुरा गर्ने हो भने धेरै जातीय विभेद अहिले पनि हाम्रो समाजमा छ, यसलाई स्वीकार्नुहुन्छ?
छ किन नस्वीकार्ने? अब दृश्य प्रत्यक्ष अप्रत्यक्ष रूपमा छ नि, धेरै छ।
यसलाई अन्त्य गर्न सक्नुहुन्छ? तपाईँ एउटा दलितको तर्फबाट चाहिँ जानुभएको छ, नेतृत्व गरेर जानुभएको छ, राजनीति गर्नुहुन्छ, के अन्त्य गर्न सक्नुहुन्छ?
हेर्नु यो कस्तो भन्दा यो मैले अर्को कुरा पनि जोड्न चाहेँ तपाईँले भनेको कुरामा, यो करप्सन र डिस्क्रिमिनेसनको कुरालाई टोटल्ली हामीले चाहिँ टिमलाइज गर्न सकिन्न, टोटल्ली हामीले यसलाई निर्मूलीकरण हुँदैन। यसलाई हामीले के गर्छौँ, प्रयास गर्छौँ कम गर्दै जाने के यो कुरालाई। हिजोको र अहिलेकोमा धेरै फरक भइसक्यो नि त। हामीले कति हामीले महसुस गरिरहेको छौँ नि त, हिजोको हेराइ आजको हेराइ होइन। यो विभेद भन्ने कुरा
तपाईँलाई एउटा प्रश्न मैले सोध्न मिल्छ?
मिल्छ, सोध्नुहोस् न।
हुन त संविधानले यस्तो भन्दैन, जातीय विभेदको अन्त्य भइसक्यो होइन, नेपालको संविधानमा पनि जातीयताको विषयमा चाहिँ कुरा उठाउन मिल्दैन, यदि जातीय विभेद गरियो भने जरिमानाको कुरा छ होइन।
छ हो,
तर पनि तपाईँ आफै एउटा नेत्री, दलित समुदायको नेत्री हुनुहुन्छ। हाम्रो देशमा बढी भाग बाहुनहरूले राज्यको ठुलो ठाउँमा ओगटिराख्नु भएको छ। त्यहाँ जाँदाखेरि केही अब त्यो खालको तपाईँलाई जसरी केही उ गर्ने, उपेक्षा गर्ने यस्ता खालको केही भेटाउनुहुन्छ?
तपाईँको कुरा मैले बुझेँ। त्यो कस्तो हुन्छ भन्दाखेरि चाहिँ सबभन्दा पहिला हाम्रो नेपालको कन्टेक्स्टमा कास्टको विषयमा कुरा गर्दा एउटा फोबिया छ।
भेटाउनुहुन्छ?
हेर्नु, जब अहिलेसम्म हामी सँगै बस्दासम्म म रुपा हो, हजुर लक्ष्मीनारायण होइन, यति हुँदासम्म हामीलाई केही पनि छैन। तर मेरो थर सुनेपछि फोबिया हुन्छ, सुरु हुन्छ त्यहाँबाट। म प्रति हेर्ने हेराइ फरक हुन्छ क्या त्यहाँनिर। त्यो भएर हाम्रो यो कन्सेप्टमा चेन्ज हुनुपर्छ। Caste is nothing, just exaggeration of society होइन।
जस्तै अहिले यस्तो खालका समस्याहरू तपाईँले भोग्नु परेको छ कि छैन? तपाईँ एउटा नेता पनि हुनुहुन्छ।
होइन, भोगिन्छ, हामीले किन नभोग्ने, त्यो त हुन्छ नि त।
जस्तै
जस्तै अब त्यो पहिला र अहिलेमा धेरै चेन्ज भएको छ। अलिक कस्तो भन्छ, एजुकेटेड र नन एजुकेटेडमा फरक छ अझै होइन। हामीले सकारात्मक विभेद हुनसक्छ कहिलेकाहीँ, तर मैले त धेरै त्यस्तो कहीँ भोगेको छैन। फेरि मलाई आफूलाई भन्नुपर्दा मैले अरूसँग सबैको माया पाइरहेको मान्छे त दलित हो भनेर मलाई कहिले पनि उ गरेन। म त स्कुलमा पढ्दा पनि म 1 to 10 सम्म फर्स्ट गर्ल थिएँ होइन। कहिले पनि म यो दलित भन्ने मैले फिलै गर्नु पाएन, सधैँ माया पाउँथेँ मैले। पछि पनि मैले त्यो जुन उहाँहरूको सेन्टिमेन्ट थियो, जुन उहाँहरूको सिम्प्याथी थियो, त्यो मैले सधैँ लिएर अगाडि बढ्ने मौका पाएँ र म अहिले यहाँ छु होइन। भन्दाखेरि हामीभित्र पनि हामी पनि कति सोचिनुपर्छ हेर्नु, दलित भन्दैमा सबै उस्तै हुन्छ भन्ने होइन नि त। गैर दलितले सबै दलितलाई नेगेटिभली हेर्छ र हेर्दैन नि त, दलितले गैर दलितलाई नेगेटिभली हेर्छ र हेर्दैन नि त। हामी बिचको जुन हेराइ छ नि त्यो चाहिँ एउटा मिड पोइन्टमा ल्याएर त्यसलाई मेट्नुपर्छ।
होइन, अब तपाईँ एउटा दलितबाट नेतृत्व गरिराख्नु भएको छ।
त्यो
मेरो प्रश्न कारण भन्दा अब जसरी दलितहरूको पार्टी भनेको चाहिँ कम्युनिस्ट पार्टी हो, जस्तै माओवादी हो, माओवादीले हाम्रो जातीयताको विषयमा मुद्दा उठायो, उसले चाहिँ अन्त्य गर्यो, संविधानमा उसले व्यवस्था गरिदियो भन्ने खालको अहिले पनि जनमानसमा छ। एमालेको कुरा हुन्छ, अन्य पार्टी कम्युनिस्टहरूको कुरा हुन्छ, तर नेपाली कांग्रेसको विषयमा यो अनुसार बुझिँदैन। नेपाली कांग्रेसले जातीयताको मुद्दा उठाउने, दलितहरूको सम्मान गर्छ भन्ने खालको छैन। तपाईँ अब यो दिलाउन सक्नुहुन्छ कि नेपाली कांग्रेसले पनि जातीयताको विषयमा बहस गर्छ, बहस गरेको हो भन्ने खालको वातावरण तपाईँ क्रिएट गर्न सक्नुहुन्छ?
होइन, यस्तो छ हेर्नु, मैले अलिकता अगाडिको कुराहरू कोट गर्न चाहन्छु। जति बेला अप्ठ्यारो पर्छ नि त्यति बेला चाहिँ चाहे दलित होस् चाहे जोसुकै होस्, दलितलाई पर्दा काङ्ग्रेसी नेताहरूले बोकेकै छन्, त्यो बोक्नु भएको छ होइन। त्यो कुरालाई चाहिँ सत्यता त्यो हो। र हामीले के गर्नुपर्छ भन्दा अबको कुरामा हामीले अलिकता काङ्ग्रेसले दलितलाई गरेको, दलित समुदायलाई गरेको उत्थान, यो दलित समुदायको उत्थान गर्नको लागि धेरै कामहरू गरेको छ, त्यो हामीले प्रचार गर्नुपर्छ। सबै दलितलाई थाहा छैन नि त, सबैले कहाँ पढेर बुझेर राजनीति गरेको छ र गरेको छैन नि त। पढ्न जरुरी छ, पहिला आफूभित्र आफूले स्टडी गर्नु पऱ्यो नि त, तब मैले प्रचार गर्नु पऱ्यो नि त, काङ्ग्रेसले यो गरेछ है भनेर भन्नु पऱ्यो। अब कस्तो छ भन्दा पहिलाको कुराले मात्रै हुँदैन होइन, हिजोको समावेशी र अहिलेको समावेशी उस्तै हुँदैन नि त, अलिक फरक फरक ढङ्गले जानु सक्नु पऱ्यो नि त होइन। समय परिस्थिति अनुसार मिलाउन सक्ने एजेन्डालाई कहाँनिर कसरी एड्रेस गर्ने भन्ने कुरामा त हामीले पनि आफूले त्यो टाइममा, जुन टाइममा गर्ने त्यो टाइमलाई क्याच गरेर काम गर्नु पऱ्यो नि त। मलाई त्यस्तो लाग्छ है, त्यो हो।
अब त्यसो भने नेपाली कांग्रेसमा तपाईँ दलित समुदायबाट पनि प्रतिनिधित्व गर्ने मान्छे तपाईँ ल्याउन सक्नुहुन्छ, कार्यकर्ताहरू जम्मा पार्न सक्नुहुन्छ, विश्वास दिलाउन सक्नुहुन्छ।
डेफिनेटली त्यो सकिन्छ, हो गर्नुपर्छ, सकिन्छ।
अब नेपाली कांग्रेसभित्र जसरी शेरबहादुर देउवालाई सभापतिमा असफल हुनुभयो, उहाँले काम गर्न सक्नु भएन भन्ने यहाँभन्दा पहिला पनि आरोपहरू लाग्थे, अब फेरि पनि उहाँ नै सभापति बन्नुभएको छ। तपाईँहरूलाई के लाग्छ, अब सभापति सफल हुन सक्नुहुन्छ अबका 4 वर्ष?
अनि सभापति सफल भएर जान सक्नुहुन्छ, हामी साथ दिन्छौँ।
योभन्दा अगाडि सफल हुनुभएको हो उहाँ?
सफलै भयो नि दाइले, के दाइको टाइममा धेरै कामहरू भयो नि त, भएन नि र? शेरबहादुर दाईको टाइममा धेरै धेरै कामहरू भएको छ नि, त्यो कुरालाई हामीले बुझेका छौँ।
नेपाली कांग्रेसभित्रको नम्बर 1 नेता को हो तपाईँको विचारमा?
अब
तपाईँ एउटा बौद्धिक व्यक्ति पनि हुनुहुन्छ, राजनीतिको तपाईँको चाहिँ उदाउँदो तारा, चम्किलो तारा हुनुहुन्छ।
होइन, मैले यस्तो हो, अब मेरो
नेपाली कांग्रेसभित्रको अहिलेको सफल व्यक्ति चाहिँ को?
त्यस्तो त्यो सफल व्यक्ति त हेर्नु एउटा मान्छे कस्तो हुँदो रहेछ भन्दा आफूले चाहेर
त्यो नेतृत्वलाई ह्यान्डल गर्न सक्ने त्यो क्षमता भएको
सफल नेता सबै हो, नेतृत्व सबैमा छ, एकदम कुशल नेतृत्व गर्ने क्षमता सबै नेताजीहरूमा छ हाम्रो अहिले देखिएको नेताहरूमा। तर त्यो हुँदै गर्दा पनि कहिलेकाहीँ कस्तो हुने रहेछ भन्दा परिस्थिति जुन आफ्नो लकको कुरा छ नि, लकले फेभर गर्छ नि मान्छेलाई, त्यो मान्छे सफल हुँदो रहेछ क्या।
तपाईँको नजरमा भन्नुहोस्, नेपाली युवाहरूको नजरमा अहिले नेपाली कांग्रेसभित्र त्यो नेताको त्यस्तो दूरदर्शी नेता जसले चाहिँ नेपाली कांग्रेसलाई ओभरअल ह्यान्डल गरेर लिन सकोस्, त्यो युवाहरूको आशा र भरोसाको नेता।
युवाहरूको मात्रै नभनेर राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिक परिवेशमा अलिकता चलखेल गर्न सक्ने राम्रो छवि, अब्बल क्षमता भएको पार्टीभित्र चाहिँ कृष्ण प्रसाद सिटौला हो। मान्छेलाई कतिलाई चित्त बुझ्ला, कतिलाई नबुझ्ला होइन, डाइजेस्ट गर्नेको कुरा न हो नि आखिरी। त्यो कला उहाँमा छ। उहाँसँग मेरो कुनै त्यस्तो भनौँ न कुनै अरू कुनै कुराले पनि म कृष्ण दाईसँग नजिक भएको होइन, तर उहाँको अब्बल क्षमता जुन देखेँ नि मैले, मिराकल क्षमता छ उहाँसँग होइन। त्यो सङ्गठनप्रति उहाँको लगाव, उहाँको एक खालको जुन कला छ नि राजनीतिमा, अनि सफल हुने कला पनि छ। मान्छे सधैँ सफल त भइन्न, तर पनि त्यो एउटा उहाँको विचार होइन, त्यसले चाहिँ म प्रभावित भएको हो। म कुनै कुराबाट म पश्चिमको मान्छे, उहाँ पूर्वको हुनुहुन्थ्यो होइन। अब म त्यसरी नजिक भएको थिएँ कृष्ण दाईसँग होइन। अब त्यो कृष्ण दाई नै भनेर फेरि अब यहाँ त
अब आउने सभापतिमा अबको 15औं महाधिवेशनमा चाहिँ कृष्ण प्रसाद सिटौला नेपाली कांग्रेसको सभापति बन्नुभयो भने नेपाली कांग्रेस अझै सशक्त बन्छ भन्ने तपाईँको धारणा हो?
हेर्नुहोस्, अस्तो पार्टीभित्र कस्तो छ भन्दा पेलान एक खालको पेलान छँदैछ, योग्य र सक्षम मान्छेलाई ल्याउन धेरै गाह्रो छ होइन, त्यो सबैले बुझेको छन्। अब मैले तपाईँको यहाँ मिडियामा यसरी बोल्दाखेरिमा अब यो त कृष्ण सिटौलाकै रहेछ भन्ने खालको कुरा नै होला, तर मैले जे देखेँ जे भोगेँ त्यो कुरा हो। तर मैले आफ्नो अब अहिलेको धेरै कुराहरू छन् हेर्नु, राजनीति गर्दै गर्दा म भर्खर इन्ट्री गरेको छु, मैले लामो समय राजनीति गर्ने हो नि होइन। मैले सबै कुरालाई मिलाउनुपर्छ, ब्यालेन्स मिलाउनुपर्छ। मेरो प्रदेशको नेता बालकृष्ण खाँड जसले मलाई अहिले सहयोग गर्नुभएको छ, दाइले मलाई टिममा राख्नुभएको छ, चुनाव जिताउनु भएको छ होइन। मान्छेलाई जसले गुण लाउँछ नि त्यो बिर्सिनु पनि हुँदैन, जहाँ बसिन्छ इमान्दारसाथ बस्नुपर्छ
अब तपाईँ युवाहरूको मन जित्नलाई के गर्नुहुन्छ?
होइन। युवाहरूको मन जित्नलाई त मन जित्न सकिन्छ, किन सकिन्न भन्दा जे पनि हिम्मत गरेर आँट गरेर हिँड्ने त हो नि।
मन जित्न सक्नुहुन्छ?
कतिसम्म सफल भइन्छ त्यो भइन्न, त्यो त समयले देखाउने कुरा हो। तर लगाव त हुनु पऱ्यो नि मान्छेको। प्रत्येक ठाउँमा जाने, उनीहरूको उहाँहरूको आवाज सुन्ने, उहाँहरूको कुरा के छ होइन, उहाँहरूको मनोभावना के हो, आशा के छ।
युवाहरूको अहिलेको समस्या र उहाँहरूको भावना भनेको रोजगारी पाऊँ, बेरोजगार भयौँ भन्ने छ। तपाईँ रोजगारी दिलाउन सक्नुहुन्छ?
हेर्नुहोस्, रोजगार दिलाउने कुरामा त हामी रोजगार दिलाउँछौँ भन्ने म अहिले भन्न सक्दिनँ होइन।
अबको युवा नेतृत्वले त्यो खालको व्यवस्थापन गर्न सक्छ?
रोजगारी दिलाउने भनेको तपाईँको राज्य सत्तासँग कुरा हो।
युवाहरूलाई विदेशमा गएका, विदेशिन बाध्य भएका युवाहरूलाई, विदेशिएका युवाहरूलाई नेपालमा फर्काउन सक्ने र नेपालमै रोजगारीको वातावरण सिर्जना गर्न सक्ने युवाहरूसँग भिजन छ अहिलेका युवा नेतृत्वहरूसँग?
युवा नेतृत्वसँग भिजन छ, त्यो भिजन भएर मात्रै भएन, इम्प्लिमेन्टेसनको पार्टमा हामीलाई सत्ता र सङ्गठनले कतिको साथ दिन्छ भन्ने कुरा नि हुन्छ होइन, सङ्गठनमा हामी छिरेका छौँ। युवाहरूको यति धेरै प्रतिनिधित्व भएको छ नि त। त्यही युवाको समस्या समाधान गर्न, त्यही महिलाको समस्या समाधान गर्न, दलितको समस्या समाधान गर्न, मधेसको समस्या समाधान गर्न, थारू मुस्लिम यावत सम्पूर्ण वर्ग समुदायको समस्या समाधान गर्नको लागि नै समावेशी विधान बन्यो। त्यही अनुसार हामी प्रतिनिधित्व भएको छौँ नि त। हामीले जुन धरातलबाट हामी आएका छौँ, जस्तै म दलित महिला क्लस्टरबाट मेरो प्रतिनिधित्व भयो भने मैले दलित सङ्घ त छोड्नु भएन नि त, बिर्सिनु भएन नि त। मेरो यथार्थ धरातल भनेको दलित सङ्घ नै हो। दलित सङ्घबाट नै म यहाँसम्म आएको हो। मेरो जुन धरातल थियो त्यसलाई म कहिले बिर्सिनु भएन नि त। त्योप्रति त मेरो झुकाव हुनु पऱ्यो नि त। त्यो भएर
अब नेपाली कङ्ग्रेसभित्रका युवा नेतृत्वको चाहना, भावना, इच्छा चाहिँ के हो नि देशप्रति, जनताप्रति?
यस्तो छ हेर्नुहोस्, अब कुन समयमा के घटना घट्छ, कस्ता खालका कुराहरू आउँछन् त्यो कसैलाई पनि थाहा हुँदैन। पछिका कुरा कसैलाई थाहा हुँदैन नि त। अगाडि गएको कुरामा त हामी जति पनि बहस गर्न सक्छौँ, तर पछिको लागि पनि एउटा भविष्यको लागि पनि त आफ्नो योजना त हुन्छ नि त। उहाँहरूले सोचेको जस्तो, उहाँहरूले चाहे जस्तो हामी सकेसम्म सबै गर्छौँ भनेर लागिरहेका छौँ। सक्दैनौँ हामी 75% त काम गर्न सकिएला नि त 4 वर्षको कार्यकालमा, होइन?
75%।
हुनसक्छ नि त। म अब मेरो टाइम भनेकै तपाईँको पुरै
अब तपाईँहरू चुनावमा जानुपर्ने छ लगतै। अब नेपाली कांग्रेस अबको चुनावपछि कुन
होइन। नेपाली काङ्ग्रेसको अबको चुनावपछि पनि मेरो आफ्नो एनालाइसिस हेर्दा चाहिँ हामी फर्स्ट पार्टी नै हुन्छौँ। हामी राम्रो भन्नाले दुई तिहाई हामी जित्छौँ जस्तो लाग्छ। किन भन्दा जितिन्छ भन्ने लाग्छ मलाई अहिले।
द्वितीय
किन भन्दा हामी बिचको जुन अहिले महाधिवेशनले एउटा नयाँ तरङ्ग ल्याएको छ, यो कुरालाई हामीले मिलाएर समेटेर जान सक्यौँ भने हामी राम्रो जित्छौँ।
अबको चुनावमा नेपाली कांग्रेस द्वितीय बहुमत सहित सरकारमा जान सक्छ।
हामी अर्को कुरा जित्छ, सिङ्गल लडेर जित्छ, सिङ्गल लडेर जित्छ, त्यो पनि एलायन्स गर्नु आवश्यक छैन।
जसरी तपाईँहरूको चाहिँ गठबन्धन छ, गठबन्धन तोडेर नेपाली कांग्रेस चुनावमा जाने हो,
गठबन्धन चुनावको टाइममा काङ्ग्रेसले गठबन्धन नगर्न पनि सक्छ। त्यो त कस्तो भन्दा फेरि सुन्नुहोस् है, यो मेरो एकल निर्णय हुँदैन नि, फेरि पार्टी नेतृत्वको कुरा हुन्छ।
सिङ्गल जाने हो नेपाली कांग्रेस?
नेतृत्वले के निर्णय गर्छ त्यसमा हामीले लाग्नुपर्छ।
होइन, युवाहरू पनि अझै अझै दास छन् नेपाली कङ्ग्रेसभित्र।
त्यस्तो दासको कुरा होइन। हेर्नुहोस्, पार्टीभित्र हाइरार्की सिनियरिटीको कुरा हुन्छ, हामीले उहाँहरूको कुरा पनि मान्नुपर्छ।
जे त नेताहरूले जे भन्नुहुन्छ त्यही लागू हुने। युवाहरूको आफ्नो भिजन छैन, आफ्नो धारणा छैन, आफ्नो चाहना छैन, आफ्नो इच्छा हुँदैन।
एक त कस्तो भन्दा सबै कुरा छ, युवा भन्दामा इमेच्युरिटी पनि त हुनु भएन नि त, छ नि सबै कुरा छ। अपरिपक्वता पनि त हुनु भएन नि त, परिपक्वता पनि त हुनु पऱ्यो नि। अलि हामी मेच्योरपना पनि त हुनु पऱ्यो नि हामीमा। युवा भन्दैमा जोस जागरले मात्रै हुँदैन नि त, सबै कुरा हुनु पऱ्यो नि त, तब नै युवा हो नि त, होइन? त्यो भएर ती सबै कुराहरू समेटेर गइन्छ।
केपी शर्मा ओली अब भनेको फेरि पनि म द्वितीय बहुमतका साथ सरकारमा जान्छु भनेर भनिराख्नु भएको छ। तपाईँहरू हामी जान्छौँ भन्नुहुन्छ। अब नेपाली कांग्रेस लगायत सबै गठबन्धन गरेर आए पनि हामी एमालेसँग सिङ्गल लड्न सक्दैन भनेर केपी शर्मा ओलीले भन्नुभएको छ।
उहाँले त भन्नुहुन्छ नि, जे पनि भन्नुहुन्छ। हामीले धेरै सुविधा पाइसक्यो त, ओलीजीले भन्नुभएको पाएनौँ र सपना पायो कि कहिले पायो, त्यो त पाइसक्यौँ नि त, उहाँले भनेअनुसार हो नि त। तर हामी चाहिँ देखाउने
एमालेसँग जित्न सक्छ नेपाली कांग्रेस,
कङ्ग्रेसले जित्छ, जित्न सक्छ। अहिले माहौल हेर्नुहोस्, काङ्ग्रेसको फेभरमा छ अहिलेको, हामीले बुझिराखेको छौँ नि त।
द्वितीय बहुमत ल्याउँछ।
एउटा सानो सडकमा चिया पकाउने मान्छेदेखि हो त, त्यही मैले त्यही कुरा गर्नु लाग्यो।
होइन, तपाईँको पक्षमा जनता हुनु पर्यो नि, जनता छन्।
एउटा सामान्य यो सडकमा चिया पकाउने, जुत्ता चप्पल बेच्ने मान्छेको पनि कुरा सुन्नुहोस् न, कस्तो छ अहिले काङ्ग्रेसको माहौल।
हस्, हामीलाई महत्त्वपूर्ण समय दिनुभयो, यसका लागि धेरै धेरै आभार व्यक्त गर्दछौँ।
हस्, धेरै धेरै धन्यवाद। मेरो आफ्नो कुराहरू जनताबिच, मेरो भोटर्सहरूपट्टि पुर्याउने जुन यो माध्यम गरिदिनु भयो, यो अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, यतिखेर हाम्रो बिचमा हुनुहुन्थ्यो नेपाली कांग्रेसकी युवा नेत्री केन्द्रीय सदस्य रुपा विक। उहाँसँग गरेको कुराकानी जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म लक्ष्मी प्रसाद नेउपानेलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार।